Back to the new vlog. अनि as you know,
Congratulations, celebrations,
And celebration. Happy 10K to you.
K
धन्यवाद, धन्यवाद, धन्यवाद।
Happy 10K to you.
10K
तिमीहरू साथीहरू एउटा केक लिएनौ है?
के?
होइन, ठिक छ, ठिक छ। होइन, यी उन मलाई चाहिँ के लाग्छ भन्दाखेरि साथीहरू, होइन,
हामी कल्लुलाई दिने है, कल्लुलाई दिँदै।
भनेको थिएँ त यार।
मैले यस्तो मिलाउन लागेको थिएँ, फेरि बिगारेको कुरा, किनकि साथीहरूले मलाई थाहा छ मेरो पोटेन्सियल 10 होइन 100K हो भनेर।
ए अँ भन न। कोही त, कोही त।
तर यो सानोतिनो कुरामा तिमीले
सानो होइन, यो बिग एचिभमेन्ट हो।
बिग त बिग अचिभमेन्ट हो, तर
म चाहिँ के भन्छु भने यो रोड टु 100K हो होइन, बेस्ट अफ लक है।
thank you brother, thank you, thank you, thank you, thank you, thank you Naim.
ल छिट्टै यो वर्ष।
तिमी भोजपुर जाँदैछौ भने सिन्धुली पुगिसक्यौ।
हो, त्यही नै हो। सो आजको celebration is all about 10K celebration हो। यहाँनिर तिन चारजना फेसेसहरू मिसिङ छ। अब आयान इन्जुरीको कारणले घरमा छ, ऊ आएपछि कमु is busy in his intern.
Ayan इन्जुरीको कारणले, कमु इन्जोयको कारणले।
Intern होइन, he is intern, बिचरा भाइ इन्टर्नमा छ,
3 घन्टा फ्री पाउँदो रहेछ दिनमा।
चपस्टिक देऊ न।
अनि ऊ इन्टर्नको कारणले बिजी छ। दिवस भाइले खोइ म्यासेज रिप्लाई गरेको छैन। त्यही नै हो, ठिक छ, केही फरक पर्दैन।
टपिङमा छ
सो हामीहरू यो नर्मली हाम्रो लागि हो, तर तपाईँहरूलाई देखाउन मात्र खोज्छ that we are happy, हामी यसो छ भनेर हामी टिममै हुन्छौँ।
पार्टी।
त्यही भएर यो चाहिँ यतिकै रमाइलो 10K milestone एउटा कटेको थियो। अनि त्यो बाहेक पनि मलाई पार्टी त यसो भइरहेको छ हाम्रो, तर त्यो बाहेक खाँदै पनि गरौँ है।
होइन,
चेयर्स गर्ने पहिला सबैजना।
त्यो बाहेक चेस गर्ने,
ए चेस गर्ने।
योबाट चेस गरौँ है, खानुबाट ल।
यो हो खाना।
सबले आफ्नो जानेको है।
ल,
Cheers.
Congratulations.
Thank you.
तपाईँहरू सबैजनालाई पनि कङ्ग्रेचुलेसन एन्ड thank you साथ सपोर्ट दिनुभएकोमा। तपाईँहरू बिना चाहिँ, तपाईँहरूको माया बिना त पोसिबलै हुँदैन नि होइन।
Exactly, exactly.
हरेक स्टेपमा उसलाई माया गरेर सपोर्ट गरेर पुस गरिदिनु भएको छ, त्यसको लागि हाम्रो साइडबाट पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझै माया गरिदिनुहोस्।
धन्यवाद धेरै धेरै। अनि खास गरी म साथीहरू भाइहरू बिचकोमा किन आएको छु भन्दाखेरि there is a dilemma in the sense कि 10K त भयो, 10K हुन अगाडि मेरो 7-8 हजार हुँदाखेरि नि मैले के टक्क भन्दै थिएँ भने 10K हुने बेला म मेरो सब्सक्राइबरलाई 10,000 दिन्छु भनेर
Nice.
भनेको थिएँ। अनि बिचमा मैले भिडियोमा पनि लकी 5 सेलेक्ट गरेर गेम गराउँछु भने नि त्यसमा एउटा लुप होल रहेछ।
ल।
लुप होल के रहेछ भन्दाखेरि 10,000 सब्सक्राइबर सबै नेपालमा त हुँदैन होइन। अब त्यसलाई के गर्ने? अनि आजको discussion is not only about celebration, अब त्यो 10K चाहिँ कसरी दिने त भन्ने कुरामा हो क्या साथीभाइहरू। अब तिमीहरूले चाहिँ मलाई आइडिया दिनु पऱ्यो, यो गर है, यो गर, अथवा यही भिडियोको थ्रुबाट अडियन्सले यो गर्दा बेस्ट हुन्छ भन्ने कुरा। किनकि 10,000 आयो दियो, त्यो अनलाइन पेमेन्ट गर्नु पऱ्यो भने पनि खासै रमाइलो भएन। फेरि जसले सब्सक्राइब गरेको छ ऊ विदेशमा छ अथवा के छ भने उनीहरूले नपाउनु पनि उनीहरूलाई पनि नाइन्साफी भयो फेरि।
होइन, अनि गेमहरू खेल्ने होइन र के ऱ्यान्डमली गेम खेल्नलाई त यहाँ हुन पर्यो अनि पो जित्छ त।
त्यही भनेको मैले, त्यही भनेको म त के गर्ने भने त्यही डिलेमामा पऱ्यो नि।
होइन, यहाँ हुनेहरूलाई खेलाउने नि, अब नहुनेलाई त कसरी खेलाउने नि?
त्यही नै गर्नुपर्छ कि भन्ने पनि सोच छ मेरो। क्रान्ति के छ इन्टेक त्यसमा?
त्यही अब यहाँ हुनेहरू चाहिँ जसले फास्टेस्ट हुन्छ नि होइन, कतिजना खेल्नु? पाँचजना।
पाँचजना चाहिँ यहाँ राख्ने अनि खेलाउने नि।
पाँचजना जसले गर्नुहुन्छ, जस रेकेशको ट्रु सब्सक्राइबर हुनु पऱ्यो, सपोर्टर हुनु पऱ्यो, अनि त्यस मार्फत गेम सेम खेलाएर हुन्छ नि।
धन्यवाद।
किन फेरि लङ प्रोसेस गऱ्यो भने पनि फेरि झ्याउ हुन्छ होइन।
लङ नगर्ने, ढ्याकढुक पाँचजना सेलेक्ट गर्ने, अथवा तिमीले फास्टेस्ट भन्यो त्यो फास्टेस्ट चाहिँ कसरी गर्ने भन्ने कुरा हो क्या।
अब आइजीमा डिएम
हो।
त्यही हो,
सबुत सहित क्वेसन पनि सोध्छौँ हामीले क्या, क्रस क्वेसन मात्रै।
त्यो पनि ठिक हो। सो त्यही हो, आइजीको उसले कुरा गऱ्यो, मेरो आइजीको लिङ्क र टिकटकको लिङ्क। टिकटकमा खासै म एक्टिभ छैन, बिस्तारै हुनुपर्ने। अब इन्स्टाग्रामको चाहिँ मैले लिङ्क हालिदिएको छु मेरो युट्युब च्यानलमा, you can go there and त्यही।
मेसेज गर्नु पऱ्यो, डिएम हान्नु पऱ्यो तपाईँहरूले, हुन्छ नि, म गेम खेल्न चाहन्छु भनेर लेख्नु पऱ्यो होइन।
हो।
सो यो गेममा त्यो डराउनु पर्दैन, सिम्पल हुन्छ, रमाइलो हुन्छ। त्यति मात्रै त्यस्तो हाम्रोमा कहिले पनि यस्तो गेम भएन रुङमाङ भ्लगको हिस्ट्रीमा, हामीले चाहिँ खेलिसक्यौँ, रमाइलो गेम हुन्छ।
उनीहरूलाई तिमीलाई चाउमिन
त्यो एउटा कुरा चाहिँ हामीले
कल्याणले हेर्दैछौ।
कसलाई नडराउ है, कसलाई त्यो ससेसमा, ए ससेस मोमो भन्ने हाल्थ्यौँ न।
होइन, यिनीहरू चाउमिन गाई रहेछ, मैले थाहा पाएको।
सो त्यही डिलेमा हुन त मेरो हिजो बिहान नै 10,000 सब्सक्राइबर्स कटिसकेको थियो। अब खेलाउनु त भन्यो, कसरी खेलाउने भन्ने कुराहरूमा चाहिँ म अलमल भइरहेको थिएँ क्या।
तिम्रो च्यानल हो, तिम्रो गेम हो, तिम्रो रुल्स हुन्छ। कसैलाई अनफेयर चाहिँ नहोस्, आफूले ट्याक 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 गर न। You're good at planning.
त्यो
त्यही अनफेयर नहोस् भनेर त टेन्सन भइरहेको होला।
होइन, जो नेपालमा छैन नि उनीहरूलाई त कस्तो खेलाउनु?
के हो क्या? नत्र अघि नै मलाई अजिले अघि नै ब्रिफली हामी डिस्कसन भएको थियो, नत्र उहाँहरूको रिप्रेजेन्टेटिभ कोही आउन सक्नुहुन्छ भने पनि that is better होइन? किनकि
होइन होइन, त्यो अति झ्याउ हुन्छ क्या।
हो,
जो नेपालमा छ, जो तिमीलाई स्ट्रङली फलो गरिरहेछ, उनीहरू चाहिँ आफै आएर खेल्ने, अनि जो विदेशमा छ उनीहरू चाहिँ रिप्रेजेन्टेटिभ पठाइ पठाइ खेल्ने, त्यो त not fair नि।
यसो गर्नु पर्ला।
उनीहरूले त तिम्रो भिडियो नि हेरेर हुँदैन होला, कसरी फेयर भयो त नि उसको उनीहरूको रिप्रेजेन्टेटिभ पठायो भने चाहिँ?
मैले भाग लिन पाउँछु कि पाउँदैन?
त्यो पनि हो।
मैले भाग लिन पाउँछु कि पाउँदैन?
तिम्रो सब्सक्राइब गरेको छैन।
ए ए एकछिन भाइ,
ल,
उसले 10 जना गरेछ अरे।
मोबाइल मेरो चार्जमा छ र मात्र।
डे वानमा आउँदाखेरि एकजना पनि सब्सक्राइब गरेको थिएन यसले।
अब तिमी
डे वानमा म भिडियो मात्रै हेर्थेँ नि त दाइ।
पाएन पाएन, उसले पाएन।
ए त्यस्तो
अनि कहाँ तिमीले चिनेपछि मात्रै गरेर हुन्छ?
त्यही भनेको होइन?
चिनेपछि त्योभन्दा अगाडिदेखि भिडियो हेर्थेँ नि म त। सब्सक्राइब त कोही पनि थिएन नि, दाइले चाहिँ गरेको थिएँ, किनकि दाइ धेरै धेरै अगाडि गयो नि त, त्यही भएर।
धेरै धेरै अगाडि गयो।
मिलायो केटाहरूले। सो त्यही नै हो, म त्यही सोचिरहेको थिएँ, ए हामी त खानामा मात्रै फोकस गरेर बियर त चेयर्सै गरेन साथीभाइ।
ए हो यार,
के गर्ने, चेयर्स त गर्नुपर्ने हुन्छ, चेयर्स गरौँ। अब आज खुसीको माहौलमा हामी खासै खाँदैनौँ है कि चाहिँ
चाय त खाँदैनौँ नि हामीहरू।
समात।
We miss you Ayan, Kalyan, ए
अँ
कल्याण
कमल।
कल्लु ए कमु दिवस भाइले त फोन उठायो नि, त्यसलाई त पिट्नुपर्छ मैले। तर त्यो आयनको चाहिँ हातको त्यो अपरेसन तपाईँहरूलाई थाहा छ। कल्लु ए कमु is more over busy in his intern, त्यसले गर्दाखेरि ऊ पनि आउन सकेको छैन। हामी फेरि गर्छौँ बिचरा।
स्याड स्टोरी हालिरहेको हुन्छ हौ बाउलाले त।
ल त्यही नै हो साथीहरू, cheers, thank you for always being there
ल आज happy 10K
Happy 10K।
guys.
10K खै त कसले करायो?
चियर्स।
ओइ तेरो जनवरी सक्यो?
स्पेसल रे।
सही सही भाइ, सही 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 भन्छ है।
अस्ति नि माघे सङ्क्रान्तिमा आयो, के भन्छ राजा? आज चाहिँ खाइदिनु पर्ला दाइले, किन भनेको हाम्रो न्यु इयर रहेछ नि त किराँतको।
फेरि बेलुका थाहा भयो।
मेरो के हो, आज खाना खाँदैन क्या हो?
किन चाउमिन मलाई मनपर्छ क्या अलिकति चाउमिन।
चाउमिन त सकिसक्यो।
तिमीलाई मनपर्छ भने दुई प्लेट ल्याइदिएको हौ, तर हामीलाई पनि मनपर्छ यहाँको चाउमिन चाहिँ।
डिएम जसको आयो होइन, त्यो हिसाबले ड्याङ्की ड्याङ
त्यो पनि ठिक छ। ल तपाईँहरूले पनि कमेन्ट गर्नु होला के चाहिँ कसो गर्नुपर्ने हुन्छ। त्यही पनि त्यही फर्दर कन्टिन्यू गरौँ। यो जम्मा 10,000 गेम हो। मैले अर्को पनि कमिटमेन्ट गरेको थिएँ
जम्मा होइन, 10,000को गेम हो।
10,000।
10,000 सब्सक्राइबर पुग्दा 10,000को गेम खेलाउने तिमी नै होला हौ।
है।
मात्र नभन न।
10,000मा त कल्लुले आफ्नो कपालै काट्छ नि।
कलु अस्ति बेल्ट गेम खेल्नुको लागि त कपाल काट्नु रेडी भइसकेको थियो।
हो, उसले खेलेन।
तर खेल कि त्यही बेला तर नर्स क्र्याक र कपाल उडाउने कुरा थियो नि त।
तर मेरो प्लान पनि
झन्डै झन्डै गइसक्यो।
तिमीले मलाई 10,000 दिनु, म अहिले कपाल काटिदिन्छु।
साँच्ची?
तिमी दिने हो?
मलाई 10,000 दियो भने म अहिले काटिदिन्छु।
सबैलाई त्यही भइरहेछ क्या। यस्तो यस्तो के गर्ने
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ साँच्चै 10K पुग्दा?
खै यार, मलाई त त्यो नपुगेसम्म नपुगे नपुगे पुगेपछि ओहो यतिमै रमाएँ म जस्तो नि हुँदो रहेछ। एक लेभलमा 100 त वान स्टेप एट टाइम सोचिरहेको छु।
100 कहिले पुग्छ है? हो हुन्छ त्यो होइन, हङ्गर भनेको जहिले पनि राम्रो कुरा हो।
अनि
हङ्गर ड्राइभ्स you.
हो नि, सक्सेस जाऊ न।
अब सिन्स यो 10,000को ऊ पुगेँ,
एउटा मौका दे भाइ।
भन न।
10,000को एउटा सब्सक्रिप्सनमा पुगेँ नि त, अलिकति फर्मेटिङमा पनि चेन्ज गर्ने प्लान गरिरहेको छु।
अँ जस्तै
ओ जस्तै सेक्सी सेफ, ओ
Yeah, boy.
Sexy safe
हो।
आउनु सक्छ ल।
रिगेस
ए
दाइले फेरि भन्दै।
अनि क्लम्जी अझै आउनु सकिन्छ,
भनेपछि एप्रोन मात्र माथि।
भन्न सकिँदैन। ए अनि यही कुरामा एउटा कुरा भन्छ यार, त्यो 10,000 पुग्ने बित्तिकै दशा लाग्छ कि हामीलाई? तिमीलाई त्यो रिकल गरेर तिमीलाई लागेको थियो? तिमीलाई लागेको थियो?
म त लागेको थिएन यार।
आएन मलाई 10,000 पुग्ने बित्तिकै दशा लाग्यो। आएन पनि 10,000 सब्सक्राइबरको उ गरेर घाइते भयो। म पनि आज चाहिँ त्यस्तो इन्जुरी त होइन, स्लाइटली त्यो गाह्रो चाहिँ भयो, सर्किए जस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ के हो 10
तिम्रो आज होइन नि त, हिजो पुगेको हो नि त।
हिजो पुगेर नि आज भयो नि त, आयनको नि अस्ति पुगेर नि अस्ति भएको हो नि त, त्यही भएर हो।
ए होइन,
10मा दशा छ, त्यही भएर छिटै 15 15 15 20 पुऱ्यायो।
20 पुऱ्याइदिनु हो
20मा फेरि 20 छ नि यार।
25।
25।
30
अड नम्बर।
50मा पैसा होला नि त फेरि। अनि यो भन्दा भन्दै हामीले फेरि चन्दु खै भन्छ, चन्दु धरानमा चिल हानिरहेको छ हामीलाई छोडेर। चन्दुको आइडी हेर्नुहोस्, हामीले छोडिदिएको।
होइन, हामीले छोडिदिएको।
महाकसम केटाहरूले त मार्छ होला यार मलाई चन्दु खोयो भनेर नि यार।
मैले दाजु पनि भनेको थिएन।
जस्तो राम्रो सुनिन्छ त्यस्तो हो। चन्दुले हामीलाई छोडिदिएको।
चन्दु खोइ
दिमाग आत्ता माझी सटक्ली भइसक्यो। कुन दिन कमेन्टमा चन्दु मिसिङ लेख्नु भयो भने एक हरफको चाहिँ म त्यहाँनिर रिप्लाई लेख्छु होला है।
अरे दोस्त, ऊ बिजी छ, कहाँ छ, के छ लाइफमा, के गर्दैछ।
Chandu is always our guy, होइन भाइ? चन्दु फरेभर, चन्दु फरेभर भनौँ न।
चन्दुको त फ्यान हो नि यो त। साथी पनि पहिला यो दुई शब्द मेरो साथीको लागि। सो बेसिकल्ली चाहिँ कस्तो भने त्यो बेलामा रिकेशले मलाई अजयजी भन्थ्यो, अनि म चाहिँ रिकेशलाई रिकेशजी भन्थेँ क्या। अनि ठ्याक्क के भन्दा नि, रिकेशजी अलिकति चाहिँ क्यामेरामा नगरौँ नगरौँ नगरौँ, फेरि ठ्याक्क क्यामेरा अन भएपछि चाहिँ, अब क्यामेरा अन भइसकेपछि चाहिँ म बोल्नै पर्छ भनेर दिइरहेको हुन्थ्यो होइन। त्यस पछाडि पछि पछि यो मान्छे युट्युबमा आएर हुन्छ नि यतिको खुल्नु सक्छ भनेर चाहिँ सोचेको थिइनँ। अस्ति त डान्स पनि हानिदिरहेको आएको कसम यार।
हो, त्यो चाहिँ म पनि मान्छु, किनकि अझैले लगभग 2023मै मलाई हामीले त्यो सुँगुर पोल्दाखेरि मेबी 23 हो कि कहिले हो बिर्सेँ मैले, 22-23को बेला नै अजयले मलाई भनेको थियो। त्यति बेला चाहिँ के थियो भने युट्युब सिनेरीमा फुड कन्टेन्ट क्रिएटर त्यो लेभलको थिएन, हुनुहुन्थ्यो तर यसलाई नै यसरी लाने भनेर चाहिँ थिएन।
किन?
अनि त्यति बेला चाहिँ अजयले चाहिँ यसो यसो गर्नु न भनेर, अनि त्यति बेला आफू फेरि त्यस्तो साई होइन यार म त ठिक छ यार म सक्दिनँ भनेर मैले त्यति बेला नगरेको। सो त्यो स्पार्क चाहिँ काहीँ न काहीँबाट अजयले पनि एक लेभल उसले देखेको थियो, अथवा उसले अब यसले सक्छ कि बोल्न सक्छ कि भन्ने उसले देखेको थियो। त्यति बेला चाहिँ मलाई भनेको थियो क्या, त्यो त्यति बेलाको कुरा थियो 2 वर्ष अगाडि, बिफोर I start YouTube होइन। अनि त्यही अनि त्यति बेला चाहिँ म उसले साई नभनौँ, साई क्यामेरा साई टाइपको थियो। म युजली अहिले पनि धेरै खोलिरहेको हुँदैन, तर युट्युबले गर्दाखेरि चाहिँ त्यो पार्ट अफ मी चाहिँ एक्सप्लोर भइरहेछ अथवा गर्नुपर्छ, गर्न मन लाग्ने रहेछ, गरिदिउँ त के नै हुन्छ भनेर।
रमाइलो
किनकि त्यो डान्स पनि 3 दिनमा भयो थियो, प्लान चाहिँ पहिल्यै थियो मलाई। अझै नाइमा तिमीहरूले याद गरे गरेन, तिमीहरू जहिले मलाई नाच भन्थ्यौ, रिकेश नाच्दाखेरि 100जना मान्छे उठ्छ भनेर भनेको थियो, याद छ?
त्यो बेला बहुत कमेडी चाहिँ लागेको थियो।
त्यो मैले यत्तिकै भनेको थिएँ क्या। अनि मैले त्यसलाई चाहिँ रियालिटीमा बदलेँ, त्यसको लागि भयो पनि होइन। अनि त्यो 3 डेज साँच्चीको भनेको
अनि त्यो बेला उसले भनेको थियो 100जना उठ्छ भन्दाखेरि चाहिँ हामीले के बिहेमै मात्र नाच्ने हो भनेर पनि भनेको थियो।
बिहेमा नाच्थ्यो भन्दै थियो क्या, उनीहरूले चाहिँ बिहेमा नाच्छ होला सोचिरहेको थियो। सो त्यति बेला चाहिँ 3 दिनमा चाहिँ
सो तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नु, भेरी सुन बिहे पनि हुनसक्छ है।
हुनसक्छ।
Continue continue continue.
अनि त्यही नै कुरा थियो। अनि त्यो कुरा हुँदाखेरि चाहिँ अनि मैले अपर्च्युनिटी पाएँ, अनि त्यहाँबाट मेरो एडमिनिस्ट्रेसन ब्लकबाट I mean टिमले पनि मलाई गर रिकेश टिचर हो, एउटा एक्सपिरियन्स एज इन स्टुडेन्ट्सलाई बुस्ट हुन्छ, किनकि टिचरले त्यसरी कहिले नै उ गर्दैन, हाम्रोमा चाहिँ गरेको छैन, एटलिस्ट गर राम्रो हुन्छ भनेर गरेँ। अनि त्यसपछि मेरो एक्स स्टुडेन्ट्सहरूले पनि मलाई मोटिभेट गर्यो, अलिअलि हल्लिदिएँ, प्रब्लली राम्रै हल्ले जस्तो लाग्छ मेरो लागि चाहिँ 3 दिनको लागि।
होइन, राम्रो थियो।
त्यही नै हो। डान्स भिडियो हेर्न चाहनुहुन्छ भने भन्नुहोस्, म चाँडै नै एप्स बनाएर को हिरो छ, को हिरो जस्तो नाच्छु, टाइगर श्रफ,
अझैसँग
ए को हिरो छ, माया
मेरो त अबदेखि डान्स त त्यही हो।
म त बुटको मामा गयो धेरै खाएर ठुलो खाएको भयो।
है। सो त्यही नै थियो। अनि त्यसले चाहिँ एक्सप्लोर चाहिँ भइरहेछ होइन कि के लाग्छ तिमीलाई? तिमी पनि दुई शब्द भनिदेऊ।
रमाइलो छ। अब अझै मेरो विचारमा चाहिँ एक्सप्लोरेसनको
अझै जरुरत छ भन्नु चाहन्छु।
हो हो, उसले भने पनि त्यही हो
हो, रमाइलो किन भन्दाखेरि मै अड्किरहेको छु होइन, तर म अड्किए पनि केटाहरू अगाडि जाओस् भन्ने मेरो सोच हो होइन।
होइन, केही चिज गर्नलाई
जे होस्, मैले त बाहिर अघि भर्खर पनि त्यत्रो गफ हाने होइन, तर जे होस् गरेपछि त हुन्छ रिकेश। जे होस् भगवान्ले तिमीलाई पनि दिएको छ गिफ्ट्सहरू होइन, अनि त्यो गिफ्ट्सहरूलाई पनि युज गर्नु पऱ्यो।
गर्नु चाहिँ पऱ्यो। त्यो गिफ्ट के हो भनेर, त्यो गिफ्ट के हो भनेर नाइमाको च्यानलमा हेर्नु आजको भ्लगमा, ए हिजोको भ्लगमा आइसक्यो होला, किनकि I'm not gonna put push आज।
अनि
न न न न न न न थिङ्किङ।
ए मुला
2,000 years later.
केटा अलिकति लामो थियो कि होइन, मेरो छोटो नै छोटो भयो।
होइन, ठिकै छ, घिसिङको प्रायः छोटै हुन्छ स्पिचहरू है। सो कल्लुतिर
कङ्ग्रेचुलेसन दाइ, म अन्डर एज होइन, यो मैले खान मिल्छ।
आफ्नो
आफ्नै कुरा हो। बिचरा कमु हामीले जोइन भएको कति भयो, हाम्रो यहाँ जोइन भएको आज यसरी 1.5 महिना भयो, त्यही भएर अझै पनि एक्सप्लोर गरिरहेको छ हाम्रो दाईहरूको पाराहरूले, बुझ्दैछ
1.5 महिना भयो, 2 महिना हुन लाग्यो।
ए
सिक्वेन्सहरू।
हामीले नि एक्सप्लोर गरिरहेछौँ उसको पारा।
अँ यार, मैले त धेरै गर्दैछु, यो जति सोचेको थिएँ त्यति सोचो होइन रहेछ। बहुत छाडा केटा रहेछ है यो,
तपाईँले चन्दु चन्दु भन्छ, हामीले चन्दुको खल्लोपन महसुस भइरहेछ नि यसले गर्दा।
बहुत छाडा केटा रहेछ यो, बहुत छाडा केटा रहेछ भाइ। हात न
त्यतिखेर छाडो छाडो छैन होला हौ।
छाडा, बहुत छाडा जस्तो।
यसले के भन्नु खोजेको छ, बहुत छाडा, बहुत मजा आयो।
हिजोको भिडियोमा हो क्या?
सो बिन्दु केही भन्नु छ?
मलाई एकछिन म बसेर सर सम्झिँदैछु कि उसको जर्नी।
यसमा मेजर हाइलाइट्सहरू के के छ तिमीलाई एकदम मन परेको आफ्नो टप 5 भिडियोज?
भिडियोज एउटा डान्स होइन, डान्स होइन, मेन चाहिँ डान्स, किनकि त्यो experience I think I gonna take it till my grave होइन त्यो, किनकि त्यो मैले म नै होइन क्या त्यो,
भ्युज आएको वाला होइन है। ए बिहे गर न, भाउजूले यसरी नचाइदिन्छ तिमीलाई, त्यसो ग्रेभ न ग्रेभ होइन।
होइन त्यो नाच्नलाई चाहिँ म रेडी छु है फेरि।
होइन, भाउजू स्विट हुनुहुन्छ।
कति नै भेटेको जस्तो क्या।
साथी यस्तो नराम्रो, यो नराम्रो, यो मान्छे खत्तम रहेछ नि, मलाई कहिलेदेखि लभ परेको रहेछ।
अनि तिमीलाई चाहिँ किन भन्छ, किन भन्छ तिमीलाई चाहिँ?
अरे दोस्तलाई सेयरिङ नगरे कसलाई गर्छ त?
तिमी पो म हगे पादे मेरो बुढीले छेरेको सबै सुनाउँछ त, उसले किन सुनाउँछ?
यस्तो हो
ओ यसले छेरेको चाहिँ कहिले सुनाएँ मैले तिमीलाई?
होइन तिमी गर्छौ नि त,
कहिले गरे हो?
होइन, यस्तो मेन कुरा
गर्छौ के कुरा? अब तिमीलाई मनमा लागेको कुराहरू सेयर गर्छौ, गलत भएन होइन, तर सबैले गर्नुपर्छ नि त, जरुरी छैन के।
एत्तेरिका मजाक पेल्नु आँटेको थिएँ, मजाकको माखी बेहेन गरेर चित्त बुझ्यो होइन।
अनि म बोल्दै थिएँ त, अनि किन बिचमा उ गरेको?
अनि म के भन्छ, मैले चाहिँ भाउजू कहिले आउनुहुन्छ भनेर भनेको, रिकेशले अस्ति आएर गइसक्नु भयो। भिडियोमा देखाउनु पर्ने थियो भाउजूलाई भनेको, तै र नभनेको रे क्या मलाई त मादकले।
होइन, यस्तो कति कुराहरू
त्यो बेला झन्डै झन्डै डेली भ्लग खालकै पुस गरिरहेको थिएँ फेरि मैले।
यस्तो हो, कतिपय कुराहरू चाहिँ प्राइभेट पनि ठिक हुन्छ जस्तो लाग्छ अब नियर फ्युचरमा होइन।
मैले पनि त त्यो बेला अनि ट्याक्कै तिमीलाई भनेको त भ्लगमा देखाउनु पर्ने थियो, अनि त्यही र नभनेको तिमीलाई भनिदिरहेको क्या मलाई त।
अनि पछि सो त्यो keep it a secret until it's permanent भने जस्तो कहिले न कहिले तिमीलाई इन्भिटेसन आउँछ, त्यति बेला देखिहाल्छौ नि भ्लगमा, अनि तिमीले देखाइहाल्छौ नि भ्लगमा भन्ने कुरा पनि त्यही नै हो। अनि ढिलो चाँडो भन्ने कुरा हो, त्यो भइहाल्छ फ्युचरमा। अनि तिमीले भनेको हाइलाइट मोमेन्टमा सबभन्दा बिगेस्ट अचिभमेन्ट मलाई अहिलेसम्म एज अ युट्युबर जति पनि मेरो भर्खर सर्ट स्प्यानमा छ, मेन चाहिँ त्यही नै हो, मेरो फियर स्ट्रेट त्यो स्टेज फ्राइटनेस एज इन बोल्नुमा चाहिँ मलाई केही लाग्दैन, तर नाच्नु भनेको त्यो फेरि म फेरि तिमी कसरी नाच्यो तिमीले देखिहाल्यो होइन, त्यो एउटा अलिक गाह्रै कुरा थियो, त्यो गरेँ, ओभरकम गरेँ, त्यो एउटा हो मेरो बिगेस्ट। अनि यसबाट अर्को लेसन मैले पाएँ भन्दाखेरि कहिले पनि कन्सिस्टेन्ट हुनु खोज्दा अथवा धेरै एफोर्ट लगाउन खोज्दाखेरि जहिले पनि सक्सेसफुल हुन्छ भन्ने छैन। कहिले कहिले यतिकै गर्दाखेरि अथवा अब त्यो कन्सिस्टेन्सी नै हो एउटा हिसाबले, तर गर्नुपर्ने एउटा भावले गऱ्यो भने चाहिँ हुँदो रहेछ। जस्तै मैले जिन्दगी सोचेको थिएन यति सर्ट स्प्यानमा 1,70,000 कट्छ भनेर, अहिलेसम्मको हाइएस्ट भ्यू होइन। त्यो हिसाबमा चाहिँ त्यति बेला पनि मैले गर्छु भनेर सोचेको थिएन, उसले बोलायो आउन यसो डिस्कस गर्नुपर्छ भनेर, मैले यति किन जानु, केही न केही खिच्छु भनेर यतिकै ऱ्यान्डम गरेको थियो, यतिकै रमाइलो गर्नलाई गरेको, अनि त्यसले लियो। जब कि कतिवटा प्लान हुन्छ त्यो चाहिँ हुँदैन रहेछ। त्यो एउटा इम्पोर्टेन्ट पार्ट सिकेँ मैले। अर्को चाहिँ तिमीले भने जस्तो खुल्ला रिकेश भन्छ नि, खुल्नु पर्ने रहेछ त्यो वाला कुरा पनि ऊ घिसिङले पनि मलाई भनेर आउँछ, तिमीमा भएको चिजहरू देखाउनुपर्छ, त्यही नै हो ठुलो कुरा, त्यसले नै अडियन्सलाई पुल गर्छ भनेको त्यो कुरामा नि वर्कआउट भइरहेछ, अनि त्यही नै हो।
त्यो खुलो भने आफ्नो लाइफ पनि सजिलो हुन्छ क्या।
अनि
ओहो यति मजा आउँछ रे के साँच्चै भने जस्तो हुन्छ होइन, तर
त्यो अब जस्तो म यो गर्दिनँ किनभने म यो खालको यो खालको होइन, आफूलाई मन परेको कुरा ट्राई गर्नु पऱ्यो, गर्नु पऱ्यो।
हो वाह
सही हो, किनकि रिसेन्ट भिडियोमा
यो मेरो चेला हो।
एकजना अडियन्सले कमेन्ट गर्नुभएको थियो कि कस्तो,
आयो चेला बनाइदियो।
रमाइलो हुन्छ नि त सबै चिज खुल्ला हो नि।
एउटा अडियन्सले क्या मजाले भनेको, अब खास गरी म त्यो गरेर हुँदैन, तिमीले पनि भनेको छ कति टिचर बनाएको भन्छ नि, किनकि म टिचिङ नै गराएको फर पास्ट 3 इयर्स, भनेपछि मेरो त्यो अलिकति निस्किन्छ होला, अब मलाई थाहा भएको कुरा
स्ट्रिक्ट छ क्या, यो चाहियो भनेपछि यो चाहियो चाहियो, त्यसमा एउटा जोक हाल्न थाल्यो भने उसको त्यहाँ उसले मुखले चाहिँ के भन्न सक्दैन होइन, उसको अनुहारमै देखिसकेको हुन्छ।
प्लान छ, एक्सप्रेसनले देखिन्छ। सो त्यो म चाहिँ अलिकति प्लान छ, अनि मेरो सोचिसकेको हुन्छ एउटा सेट उसमा, अनि त्यो बाउन्ड्रिजमै क्रिएट गरेर बसेको हुन्छ। बाउन्ड्री सेट पनि गर्नु हुँदैन कति कुराहरू, let it flow, त्यसपछि हाम्रो हातमा छ नि एडिटमा, त्यो पनि कुराहरू छ। अनि अर्को चाहिँ कमेन्टमा आउँछु, रिसेन्टली भिडियोमा एउटा सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो, क्या रमाइलो कमेन्ट गर्नुभएको थियो, टिचर मोडबाट खुलेर आएकोवाला कमेन्ट गर्नुभएको थियो। He was like more of like तपाईँ पहिलाको भिडियोमा you were more like teacher teacher teacher, त्यसको चेन ब्रेक गरेर अहिले खुल्ला रमाइलो गर्दाखेरि it's more fun भनेको। त्यति बेला मैले के गरेको छैन त्यो नानीहरूसँग, तामाङ सेनी नानीहरूसँग चाहिँ कुरा गर्दाखेरि म बाँदर भनेको वाला कुरा मात्रै थियो, त्यही रमाइलो कुरा गर्नु। अरू त त्यस्तो अहिले अब बनाउने छु अझै मेमोरिजहरू, अझै त्यो टप 5 हाइलाइट्समा।
तर हुन त हो, रिकेश धेरै खुलिसकेको छ। अस्ति हामी स्कुटरमा घिसिङकोतिर जाँदाखेरि बहिनीहरू जिस्काइरहेको थियो रिकेशले।
होइन जिस्काएको होइन, बहिनी नै भनेको थिएँ, बहिनी भनेपछि कसरी जिस्काएको भयो त होइन, बहिनी नै भनेपछि
हो,
त्यो त भाइ बनाएको।
सम्बोधित गरेपछि तिमी के
ओइ I love you भन्नु त भन्छ।
तर छिटो पुग्यो नि तिम्रो 10K, छिटो यस्तो सम्झिँदा क्या, त्यही भएर मैले त्यो मेरो माइन्ड नै ऱ्याप गर्न सकिरहेको छैन कि।
पुग्यो। 7-8 मन्थ्स भनेको त ठुलो नै हो।
अनि मलाई याद छ तिमीले फर्स्ट भिडियो स्कुटरबाट स्टार्ट गरेर बिहान कुदाउँदै गरेको होइन, अनि त्यसपछि के गर्यो, त्यसपछि यसरी यसो सम्झिँदाखेरि डोनटवाला भिडियोहरू गऱ्यो, त्यसपछि त्यस्तोहरू केकहरू यताउता क्याफे काजीको आयो, त्यसपछि हामीसँग यो मनी गेमहरू खेल्यो यताउता, त्यसपछि अर्को अस्ति त्यो ह्युमन साइज काइटहरू बनायो होइन, यताउता, अनि यहाँनिर बाह्रहरूको बनायो यताउता।
डोनटवाला मदर्स डेवाला आयो, केक्सहरू। केक डेकोरेसन।
यसो सम्झिनु नि अन्त अस्ति भर्खर स्टार्ट गरेको हो नि त, एकदम सुन पुग्यो रहेछ। सो मलाई खै के भन्नु मन थियो तर मैले बिर्सेँ, तर यति छिटो पुग्नु एकदम राम्रो कुरा हो। मैले जहिले पनि भनेर हुन्छु, जहिले नि मेन की भनेकै कन्सिस्टेन्सी हो।
हो, त्यो चाहिँ
कन्सिस्टेन्सी आफू हुनुपर्छ, बाँकी कुरा सबै भगवान्ले देखाएको गरिदिनुहुन्छ।
त्यही नायमाले एउटा कुरा कस्तो ब्युटिफुली भन्थ्यो क्या, नायमाले नै भनेको हो मलाई, I'm sure साथी होइन तिमीले भने हो, नायमाले साथी
होइन अझैले होला।
Thank you.
राखिदिने हो, त्यसपछि वास्ता गर्ने होइन क्या, कर्म करो फलका अपेक्षा नकरो वाला टाइपको के भनेको थियो, क्या ब्युटिफुल लाग्यो
डायलगै भएर कस्तो
उसले मलाई भन्यो तर उसले मबाट सुने हो।
तर नायमाकोबाट चाहिँ मैले सुनिरहेको
अस्ति चाहिँ यस्तो भएको थियो कि, सो उसले यो
मै हो क्या, मै।
मन्थ चाहिँ होइन हामी भिडियो गरौँ है यताउता भनेर भन्यो, अनि त्यसपछि हुन्छ भने, अनि उसले यस्तो पनि भनेको थियो यो महिना भिडियो हालेको छैन यार यताउता भनेर भनेको थियो। अनि अझै 13 दिन कि कति दिन बाँकी थियो है, 13 दिन कि 18 दिन बाँकी थियो।
एक्ज्याक्टली,
अनि मैले 18 दिन बाँकी छ नि ड्याङ्ग ड्याङ हाल न यताउता भनेर सायद त्यो बेलामा चाहिँ भनेको होला मैले।
हो, त्यति बेला हो, यो ज्यानकै कुरा हो।
गर क्या, पुस गर, मैले त्यही भन्छु नि जहिले नि गर। अब I know तिमी टिचिङमा नि व्यस्त छौ, रेस्टुरेन्ट पनि छ, त्यसपछि यो फ्यामिली आमा हुनुहुन्छ, यताउता हरेक कुराहरू हेर्नुपर्ने हुन्छ, साथीभाइ हुन्छ, तिम्रो इष्टमित्र धेरै छन्, भोजहरू जानुपर्ने हुन्छ, के के हुन्छ, तर अपलोड चाहिँ पातलो नगर, गर्दै गर भन्न चाहन्छु, त्यति नै हो।
ओहो, भोजले याद आयो यार।
भोजपुरी खाएको त्यसको लागि त अब तिमीलाई त घरमै होम डेलिभरी गरेको थिएँ।
खै सुकुल भोज हामीलाई काफे काजीमा, तर हामीले त खाइसक्यौँ। ए अनि अर्को अन्त त्यो चाहिँ एकदम खुसी लाग्छ क्या मलाई, हो त्यो मेरो हाइलाइट रिकेशको च्यानलमा घरमा हामीलाई दसैँको बेलामा that was very heart touching, किनभने मैले एउटा स्टोरी लेखेको थिएँ अनि उसले त्योसँग
मजा आएको थियो यार। फेरि फेरि कस्तो हुन्छ भने त्यो स्टोरी चाहिँ मैले पनि बुझेको थिइनँ है।
ए हो,
यो चाहिँ यस्तो यो ट्रेजेडी पोखेको हो भनेर मलाई पनि थाहा थिएन है।
जसलाई परेको छ त्यसले मात्र बुझ्छ।
अनिको एकछिनमा भरे रिकु कल गर्छ, म आउँदैछु भन्छ, अनि यिनीहरू दुईजना स्टोरीको कुरा गर्छ, रिलेट भइरहेको छ। म चाहिँ बुढीको स्टोरी त मैले पनि हेरेको, त्यस्तो त केही थिएन खालको क्या, नबुझिदिरहेँ मैले चाहिँ।
बेसिकली त्यो स्टोरी म भन्छु, नाइमाले के लेखेको थियो भन्दाखेरि लाइक मोर अफ लाइक उनीहरूलाई पढ्दा गर्दाखेरि चाहिँ दुःख सुख पर्दाखेरि चाहिँ जहिले पनि सम्झिने, तर रमाइलो हुँदाखेरि ह्याप्पी मोमेन्टमा चाहिँ they miss out अस भन्ने टाइपको वाला कमेन्ट थियो। अनि त्यो कुरा चाहिँ काहीँ न काहीँ मैले पनि एक्सपिरियन्स गरेको छु थ्रु आउट लाइफ, किन गाह्रो पर्दा रिकेश अथवा नाइमा यसरी आइरहेको हुन्छ क्या, अनि पछि we always there up front to help. अनि उनीहरूकै पोस्टमा अथवा उनीहरूको स्टोरीमा उनीहरू रमाइलो गरिरहेको, अनि त्यति बेला चाहिँ हामी चाहिँ याद नहुने रहेछ, हामी चाहिँ लेफ्ट आउट हुने रहेछ वाला पोइन्टहरू थियो क्या। अनि त्यो कुरा चाहिँ मैले पनि रिलेट गरेर अनि पछि बिचरा साथीले त्यस्तो फिल गरेर रहेछ, त्यो कुरा चाहिँ मेरो मनमा पनि थियो पहिलादेखि, सिन्स मेरो प्लस टू जर्नीदेखि मेरो लाइफमा छ। I have many friends, तर I have few friends that are close to me वाला कुरा चाहिँ म अहिले पनि त्यही हो। I don't need धेरै फ्रेन्ड्स कि, I need limited friends that are very close to me वाला कुरा हो।
कस्तो भयो भने हामीले बोलाउँदाखेरि चाहिँ आउने होइन, हामीले बोलायौँ भने चाहिँ बोल्ने, तर हामीले बोलायौँ भने त उताबाट त कहिले नै नआउँदो रहेछ नि त, यो त एकतर्फीबाट मात्र एफोर्ट गइरहेको रहेछ।
Response, yeah.
अब त्यो चाहिँ दसैँको बेलामा थियो, जो साथीहरू यति मिल्ने होइन उनीहरूलाई होइन ल पार्टी गरौँ भन्यो भने आउँछ, यताउता गर्छ, तर एउटा दसैँमा एउटा खासमा त्यो म एकदमै ओभर इमोसनल भएको थिएँ, आफूले ह्याप्पी दसैँ भनेर नआउने मात्र उनीहरूले ह्याप्पी दसैँ भन्ने क्या, अनि त्यो कुराले ट्रिगर भएको क्या, ए बाबा अरू कुराहरूमा त ल ठिक छ होइन, तर मैले मात्र सम्झिनु पर्ने भन्ने खालको भयो। अनि भोलिपल्ट आयो है आमामामा 5वटा हटकेस अनि 5वटा दहीको डब्बा बोकेर
ए तैँले पनि खाएको थिइस् त?
पछि आएर खाएको थिएँ
बेलुका आइपुगेर
ए
पानी परेको दिन होइन त्यो।
साथी पनि लुकुमाई थियो।
अनि त्यसपछि अस्ति त्यो ड्याकुला र छोइला लिएर आएको बेलामा, त्यसपछि अर्को thank you aunty.
Thanks mummy, मम्मीले बनाइदियो त्यो सबै चाहिँ।
अनि अर्को चाहिँ तिमीले मेरो युट्युबको प्रोफाइल पिक्चर जुन छ नि त्यो
thank you aunty.
केक
तिमीले ब्रेकफास्ट लिएर आएको घरमा,
ए या या या
ए
याद छ हामी तिनजना
मलाई फ्युचरमा ब्रिङ होम सेफ पनि गर्नु मन छ क्या।
के हो त्यो भनेको?
ब्रिङ होम सेफ
त्यो एउटा पहिला आउँथ्यो क्या, घर गएर पकाइदिने कि, त्यो प्लान
घर घरमा गएर सेफ गर्ने
ए
पनि गरेको छु। घिसिङसँग पनि एक लेभलको हामी कुरा गरेको त्यति बेला, त्यो गर्दा नि बेस्ट हुन्छ भनेर त्यो अलिकति हामी एक लेभल कुरा भएको थियो। सो त्यो गर्न मन छ मलाई, आउटडोर कुकिङ गर्नु मन छ मलाई, लाइफस्टाइल भ्लगिङ गर्न मन छ। कोर भ्लगिङ चाहिँ मेरो अलिक बोरिङ होला, किनकि त्यो फर्मेट मैले बुझेको छैन अथवा मैले गर्न सकेको छैन अथवा मेरो लाइफमा त्यो इन्ट्रेस्टिङ नै छैन कि अथवा बनाउन सकिरहेको छैन।
यसले भने जस्तो, यसले भनेको थाहा छैन, तर यसले भने जस्तै खुलेपछि साँच्चै हुने यस्तो मजा आउँछ नि, धुलो उड्दा मजा आउँछ।
बनाउने रहेछौ।
तँ चाहिँ कहिले खोलिस् है?
अब
अब होइन
अब खोल्ने भ्लगमा त खुलेको छैनस् नि त पनि।
त्यो त तँलाई थाहा छ, म खोलेँ भने धेरै डेन्जरस होला भनेर। बिस्तारो बिस्तारो हुन्छ नि, एकैचोटि 100मा जानु हुँदैन नि।
हिंसक क्रान्तिमा जान्छ भन्ने टेन्सन भइरहेछ।
ए, एसिलेटर बढ्दैछ है होइन? त्यही हो रिकु,
इन्जिनै खतम भइसक्यो यार।
शिलाजित मगाइदिउँला। अनि ऊ के भन्छ, गर्ने हो, तिमीलाई जे मनपर्छ जे ठिक लाग्छ त्यो गर्ने हो।
गर्ने हो।
अब मैले यो सबैलाई भनिरहेको छु, तर आजभोलि मैले फलो नगरेर तिमीहरूले पनि फलो नगरेको हो कि जस्तो लाग्छ। म पनि आउँदैन फलो गर्छु।
होइन यार, गर।
Thank you. गर तिमी यता भन न बिन्दु, यता भन न बिन्दु, प्लिज भन न, भन न यता बेबी,
ए ऊ त गरिरहेको छ त बिचरा, गरिरहेछु भनेर।
दाइ
घिसिङलाई भन न।
म त गरिरहेको छु कल्लुमा।
अरे हो,
कल्लु फेरि रिकेशलाई भन्न, सर्कल हुनु पर्यो क्या।
ओके दाइ।
म गर्छु भाइ।
म पनि गर्छु रिकेश।
मलाई नि कल्लु जस्तो एडिटर चाहिरहेछ।
हाम्रो रेन्डर भयो, हाम्रो रेन्डर भयो।
कल्लु म है भइसक्यो।
अपलोडै भइसक्यो भाउजू भनेर फेरि।
यसको एडिटर त बनाउनु पर्छ यार रिकेश।
ए मलाई दङ्गलको याद आयो यार। उन्हें क्या लगता है, के भन्छ त्यो पहलवान पेड़ पे उगते, उन्हें बनाना पड़ता है प्यार से, मेहनत से, लगन से।
होइन।
मिट्टी से
है मिठी त होइन है।
भनेर त थप्नुपर्छ है।
ओरिजिनालिटी आउनु।
मनका कुरा
त्यही नै हो, फर्मेटमा अलिअलि डिस्कसन भयो, अलिअलि मैले पनि माइन्ड मेकअप गरेँ। सेलेक्ट गर्ने हो 5जना, गेम खेलाउने नै हो। त्यसको लागि उसले भनेको छ एक्सक्लुसिभ नभनौँ, अझै इन्ट्रेस्टिङ बनाउनलाई गेम नै खेलाउनु पर्छ होइन साथी, न त्यो मजा आउँदैन।
तिमीले लकी ड्र गर क्या, यस्तो गर, तिम्रो च्यानल सब्सक्राइब गरेको प्रुफ होइन र तिमीलाई फलो गरेको प्रुफको स्क्रिनसट पठाउनु पर्यो।
केमा? इन्स्टाग्राममा?
इन्स्टाग्राममा फलो अनि युट्युबमा सब्सक्राइब गरेको दुईटा स्क्रिनसट पठाउनेहरूको चाहिँ तिमीले नाम लिस्ट डाउन गर, नोट डाउन गर, अनि कतिजना चाहिने तिमीलाई लकी ड्रबाट ताना क्या।
लिस्ट आउट। 5जना। तर काठमाडौँमा आउन सक्ने
First come first serve त गाह्रो हुन्छ यसमा, तिमीले फिगर आउटै गर्न सक्दैनौ।
First come first serve as in जो चाहिँ willing to participate as in first come first serve गर्नु पर्यो।
नगर क्या।
नगर के गर्ने,
त्यो फर्स्ट कम फर्स्ट सर्भ त एकछिनमा ढाक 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 पाँचजना आइहाल्छ।
तर they should be willing to be present there भन्ने कुरा।
हो
अनि विलिङ टु प्रेजेन्ट नभए किन ढाक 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 आउँछ त उनीहरू?
ओ सो बेसिकली तिमीले के भन्नु खोज्यो नि, those who are willing to participate they should show the proof of subscription र
त्यसको लागि तपाईँहरूलाई चाहिँ 10K cash prize, उसको 10K cash प्राइजको गेममा चाहिँ पार्टिसिपेट गर्न मन छ भने उसलाई उसको च्यानल सब्सक्राइब गरेको स्क्रिनसट अनि उसलाई फलो गरेको स्क्रिनसट इन्स्टाग्राममा, त्यो दुइटा चाहिँ उसलाई डिएम गरेर अनि I am interested to participate भनेर यति लेखेपछि बल्ल क्वालिफाई हुन्छ।
अनि त्यसमा मेसेज।
नाम नोट डाउन गर अनि लकी ड्र तान।
वाउ,
यति गर्न नसकेको अघिदेखि यिनीहरू
सरी, त्यही त भने वुमेन चाहिन्छ लाइफमा, म सिङ्गल छु।
होइन, यिनीहरू दिमाग नचलाएको हो।
नारी शक्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। सो यति भन्दै
खै हाते सोम मङ्गल बुध दुध। ए ल ल
हाइलाइट्समा हाल्ने हो। सो यति भन्दै thank you so much, I hope you enjoy the video. अनि तपाईँहरूको प्रतिक्रिया के छ प्लिज दिनु होला, माया हेट जे छ त्यही मजाले दिल खोलेर तँ पनि खोलेर दिनु।
पाट्यो कल्याणले।
Not यो हो,
ओए घिसिङ, रिकेश स्याड भयो। तैँले सोम बुध गर्नै पर्ने भयो त, हात दियो। रिकेश स्याड, रिकेश स्याड भयो क्या,
तिम्रो इच्छा उसलाई नबताउ न, अनि मेरो त आइतबारसम्म पुग्छ त नि।
ए यो खुल्ने बित्तिकै सोम
रिकेश स्याड भयो
सोम मङ्गल बुध
मङ्गल बुध
त्यत्रो लामो हातमा नि बुधमै पुऱ्याइदियो त यार।
दुधमा।
कल्याण स्याड भयो यार।
ओए गर्छ है त लड।
सोममा पुग्छौ।
मेरो पुग्दैन।
सोम मङ्गल बुध।
ए पुग्दो रहेछ।
मुख।
So I hope you understood every नियम, तपाईँले कसरी के गर्नुपर्छ बुझ्नुभयो होला। सब्सक्राइब गरेको list, I mean list proof, अनि तपाईँको फलो गरेको प्रुफ स्क्रिनसट चाहिँ मलाई डिएम गर्नु मेरो इन्स्टाग्राम च्यानलमा। थाहा छैन भने युट्युबको त्यहाँ उसमै छ लिङ्क,
थाहा छैन भने यहाँ राखिदिन्छु।
थाहा छ भने यहाँ राखिदिन्छु। यो अपलोड हुने बित्तिकै सुरु हुन्छ, अनि 24 आवर्स त्यसपछि लिस्ट आउट गरेर 40 आवर्स
24 आवर्ससम्म मात्र छ है क्राइटेरिया चाहिँ।
त्यही नै हो।
हो
So those we are willing to participate, तपाईँले त्यही गर्नु पऱ्यो, अघि भने जस्तो स्क्रिनसट पठाउनु पऱ्यो, सब्सक्रिप्सन र फलो गरेको, अनि डिएम गर्नु पऱ्यो। त्यसपछि 24 आवर्समा जति आउँछ त्यसको लिस्टिङ गरेर I will be posting the lucky 5। अनि सानोतिनो गेम, रमाइलो गेम, फन गेम्स, त्यस्तो हार्ड एन्ड फास्ट केही हुँदैन, सानो गेम गरेर I will giving hard core cash, so hard cash, hard core.
hard cash.
So तपाईँ पनि
पैसा
सेकेन्डलाई के छ कि छैन?
सेकेन्डलाई क्याफे काजीको छ खानेकुराहरू।
ए
सो तपाईँलाई तपाईँलाई पनि।
वान गेम वान विन हो।
वान गेम वान गेम, 10,000को के बाँड्नु त नि?
के अरे?
वान गेम वान विन, एक गेम अनुसार हो।
होइन, त्यो एक गेम हुन्छ, रमाइलो हुन्छ।
जसले जित्छ त्यसले सिधै 10,000 दिन्छ क्या।
त्यही नै हो। ल, सो त्यति भन्दै I hope enjoy the video, bye.
Thank you सबैजनालाई, हाम्रो दोस्तलाई माया गर्नुभएकोमा thank you सबैजनालाई है।
Congratulations लेखिनु होला कमेन्टमा।
ल, त्यही नै हो। ल,
काटो काटो हुनुपर्छ।
मेरो चाहिँ किन पप्पी जान थालेको छ?
तिम्रो दिदीहरू होला है।
त भोट भन छ।
ए।